Hello, namaste, welcome back. Another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद दिन चाहन्छु। आज बिहान बिहान मैले भिडियो सुरु गरेँ। Wifey, hello, good morning.
Good morning.
How are you?
Good.
के गर्दै हो त नि?
कपडा गर्नु लाग्यो।
ए, फोहोरको गाडी त आएको छैन के अरे, रातिको 12 बजे हिजो अस्ति उता कराउँदै थिएँ, हाम्रो रुटिन आएको छैन क्या कि है।
ए, फोहोर गाडी नआएर, फोहोर गाडी नआएर भुस्न परेर कस्तो भएछ।
रातिको 12-1 बजे चाहिँ उठाएको छ, तर हाम्रो पनि पालो आउँछ। तर नगरपालिकाले राम्रोसँग चाहिँ काम गरिरहेछ अहिले चाहिँ, किनकि राति राति भने नभ्याएर अन्त अनि रुटिनमा कस्तो होला।
आउँछ अरे, आज भोलितिर आउँछ होला। ए, राम्रोसँग काम गऱ्यो भने त्यस्तो नि हुन्छ।
दिवाकालीन सेवा पनि दिएको नि त, रात्रिकालीन सेवा पनि बिचरा भ्याउँदै नभ्याएर।
पैसा चाहिँ मजाले उठाउने अनि फोहोर चाहिँ व्यवस्थापन गर्नु
होइन, अब गर्दैछ, अब त्यति बुझ नि त। अब के गर्नु।
घरमा व्यवस्थित गर अरे। घरमा कसरी यहाँ हामी भाडामा बस्छौँ, कसरी व्यवस्थित गर्ने? अर्का बारीमा लगेर फाल्नु भन।
मेयर साहबले नि फेरि त्यत्तिकै व्यवस्थित गर भनेर लाएर चाहिँ गर्नेले त गर्ने हो क्या र।
त्यसो भन्न सजिलो भयो क्या। प्लास्टिक पो गर्न व्यवस्था गर्न सकिन्छ, कुहिएकोहरू निस्किन्छ, अनि त्यो मोलखाल्टा हुन पऱ्यो होइन।
हो नि, त्यो त हो क्या र। ल
अनि अरूको घरमा फोहोर गरिदिनु भएन, खाल्टो गर्नु।
भन भन। हाम्रो दिदीकोमा काउली दामी भएछ गाइस। यहाँ अहिले चाहिँ हाम्रो दिदीले हरि मिहिनेत गरेछ। यहाँ अहिले यहाँबाट देखिन्छ कि दिदीले मेहनत गर्नुभएको छ योपालि, फल फलेको पनि छ। सो वाइफ बिहान बिहान कटाङ्गर कुटुङमा चाहिँ छ।
के बिहान बिहान 11:15 बजीको बिहान बिहान
11 बज्ने फुलहरू पनि दामी भएको छ।
एजिलिया हेर्नु न,
माथिको यस्तो छ अहिलेको मान्छेहरू वाकिङ जानेहरू छँदैछ।
एजिलिया हेर्नु न, एजिलिया
एजेलिया लाली गुराँस होइन यो?
लाली गुराँस भन्नाले हाइब्रिड यो उस गरेको लाली गुराँस पात खसिरहेछ कि त्यो कुनै कुनै उस भएर फुल्न लाहा।
लाली गुराँस, हाइब्रिड लाली गुराँस। हाम्रो त राम्रो भएछ,
कफी हालिदिएको होइन, कफीको त्यो खोस्टा कि भुस हालिदिएको दामी भयो।
दामी भएछ। फुलहरू अलि फलेछ फेरि यहाँ लटरम्मै फलेछ अहिले। फुल फल्ने टाइम पनि हो।
फुल्न लाहा भन्नु न, सबै कोपीलाई हालेको छ।
कोपीलाई नै हालेको रहेछ। ल
चिया बनाउनु।
चिया खानु मन लाग्यो अरे, चिया खानु मन लाग्यो अरे वाइफले। अब चिया अलिकति बनाइदिनु पर्यो। चिया खानु मन लागेको चाहिँ खानासाना त बनाएर राखेर चाहिँ सर सबै बनाएर बुढीले ट्याकटुक गरेछ। म चाहिँ यसो चिया बनाउँछु। भिडियोहरू स्टार्ट भयो, के कस्तो हुन्छ आजको दिन छ पक्कै पनि म तपाईँहरूसँग जोडिरहेकै हुन्छु। भेटु भेटु पनि सुत्दैछ बिचरा, त्यति थियो। सो के कस्तो हुन्छ आजको दिनचर्या फ्लोमा भेटौँला गाई चाहिँ। My friend एकैछिन हामी चाहिँ माथि हाउसतिर जानु पर्यो एकैछिन होइन, के कस्तो हुन्छ फेरि हामी बाटोमा भेटौँला। वेदर यस्तो छ। See you at the moment guys. My friend just at warehouse. हाम्रो न्यू कफी चाहिँ अराइभ भइसक्यो। सो यसलाई भर्खरै लिएर आएँ मैले। अब यसको प्रक्रियाहरू के के छ, यसलाई वेइङ गर्नु पर्यो, यसको मोसोसहरू हेर्नु पर्यो, अनि यसको के आउँछ डिटेल्सहरू लेख्नु पर्यो। सो जस्ट यहाँ अराइभ भयो म चाहिँ। यसको चाहिँ चट्ट मोसोस नाप्ने हो होइन। यो मोसोसमा चाहिँ यसको कति आएको छ भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ गाइस। सो हामीले चाहिँ अब यसलाई भुट्नुभन्दा अगाडि चाहिँ अब यसको मोसोसहरू हेरेर यसलाई कतिको घाम चाहिन्छ भन्ने कुरामा चाहिँ होइन, मोसोस पनि आइरहेको छ भनेपछि यो चिसै छ अझ, यसलाई अझ सुकाउनु पर्ने हुन्छ होइन, अझ घाम खुवाउनु पर्यो। सो यो प्रोसेस हो। प्रोसेसको एउटा मोस्टर्स नाप्ने चाहिँ एउटा भित्रको चाहिँ कतिको बिन्स चाहिँ सुकेको छ वा छैन भन्ने कुरा क्वालिटी नै भयो। मोस्टर्सले क्वालिटीलाई पनि अलिकति डिफ्रेन्सेस पारिहाल्छ। सो भर्खर न्यू कफी चाहिँ अराइभ भएको छ। यो अहिलेको नयाँ हार्भेस्टिङको हो यो चाहिँ। यस्तो दामी छ है गाइस, यस्तो छ कफीको, नाइस छ गाइस। ल म यहाँ जोड्छु गाइस।
ल my friend, with मिठो एउटा ब्रुइङको साथमा। सो ट्रायल पनि हुँदैछ र बनाउने प्र्याक्टिस पनि भयो। बल्ल अलिअलि उज्यालो भयो जस्तो भएछ, बिहानबाट पानी पर्न लागेको जस्तो भएको थियो। अब निस्किन्छु यहाँको। अब लगभग अहिलेको टास्क भ्याइयो गाइस। सो खाजा नै त्यहाँ भनेको छु तिनीहरूलाई, त्यो चाउमिन मिठो हुन्छ तल भाइको, त्यही लिएर रिसिभ गरेर जानु पर्ला। सो जोडिराख्नु होला, स्टे ट्युन। ल my friend, म त खाजा लिन आइसकेँ कि हाम्रो खाजा तयार भइसकेको छ, भाइले प्याक गरिदिँदै हुनुहुन्छ। घर लगेर खानु पऱ्यो भनेर क्या, छोरीलाई नि मनपर्छ बिचरा मिठो। अस्ति चाहिँ एकजना भाइले खानु जानुभएछ क्या ढिलो भएर, अनि मैले घर लथेँ, अनि त्यो चाहिँ मिठो लागेछ उसलाई। दामी बन्छ है लोकल, सबै लोकल डिसहरू मजाको बनिरहेको हुन्छ। See you guys at home है। खाजा लिएर जान्छु, घर पनि खाजा बनाउनु पर्छ, यहीँ आएको बेलामा लिएर गइहाल्छु भनेर गाइस। सो my friend, अनि भर्खर आइपुगेँ। भएपछि खाजा हाल नि त बाबु, तिमीलाई बेस्ट चाउमिन ल्याइदिन्छु मैले, त्यही भाइ काँडो।
को भाइकोबाट?
त्यही हाम्रो त्यहाँ उताको। ल बेटो उठ, खाजा हाल त। ल के खायो र बाबु त्यस्तो? खाजा दिदीकोमा खाएर आयो चिया?
चिया हलुवा।
ए राख नि त, हामी खान्छौँ फेरि बेलुका होइन बेटु? मम्मीले खानुहुन्न अरे।
के भाइकोबाट रे?
खाजा अँ मिठो हुन्छ, हामीले खान्थ्यौँ नि त्यहाँ।
को भाइ?
तिमीले?
मैले अलिअलि खाजा खाएको भएन हो।
ए कडा छ, यस्तो दामी छ।
खानु।
आऊ बेटु ल, मिठो बनाएको छ त्यहाँको, मिठै हुन्छ क्या चाउमिन, not bad होइन र है।
ओके।
ल गाइस, हामीहरू खाजा खान्छौँ
मिठो छ।
फेरि। काटाङ कुटुङ मिठो छ अरे त्यसै।
खाइरहेको छु त।
ए तर दामी छ गाइस। ल गाइस, राति नै भइसक्यो। भएपछि यहाँ पल्टेर खाना बनाउने होइन,
कसले?
जसले बनायो भने बनाउने होला नि।
ए आज छुट्टी छ, बनाउनु न, के हो हाँसो लाउने कुरा गर्ने गाँठो झै पकाएर खुवाइराखेको छु त। रोटी खाने।
रोटी खाने, भात नखाने, भात बनाउँछु नि त।
होइन, रोटी खाने दुई दुईटा, हिजो जसरी खाने।
ल गाइस, अब म अलिकति पकाइ पुगेतर्फ लाग्छु। बत्ती नै अब साँझ पर्यो। अब यहाँ आम्मामा ल झिसमिसे हुन लागिसक्यो। यहाँभित्र चाहिँ अलिकति अँध्यारो जस्तो देखिन्छ। अब म ट्याकटुक बनाउँछु। के गर्दै हो? हेलो, अच्छा
Nothing is up.
के गर्दै हो र? गुडमा बसेर घाँटी नि च्याप्प भएर के भएको?
यत्तिकै।
के हो र? के हेर्दै हो?
रिल हेर्दै हो।
रिल हेर्दै हो? ल गाइज, अब म यहाँ कटाङ कुटुङ गर्नुतिर लाग्छु। यति भएपछि बुढीले नबनाउने कुरो भयो, अब मैले बनाउने कुरो चाहिँ हुन्छ। अब खानै पकाउने हो, खाने हो। सो अब यो भिडियो मैले खासै त्यति लम्बाउन पनि चाहिनँ गाइज। सो आज विशेष गरी प्रजातन्त्र दिवस हो, सम्पूर्णलाई ह्याप्पी प्रजातन्त्र दिवस भन्न चाहन्छु। सो अहिले अब घर दैलोमा आइसकेको छ एउटा अवसर। यो अवसरलाई चाहिँ सकारात्मक हिसाबबाट लिएर अब आउने जो छ अगुवाई गर्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले एकदमै शिरोधार गर्नुको लागि चाहिँ राम्रोसँग चाहिँ होइन एकदमै विचार गरेर त्यस्ता व्यक्तित्वहरूलाई अगाडि बढाउनुपर्छ जसले हाम्रो घर दैलोबाट चाहिँ आफ्नो होइन चिन्तन राख्दछन् होइन। हाम्रो विषयवस्तुलाई चाहे त्यो उकालो लागेको होस्, ओह्रालो लागेको होस्, कुनै पनि अवस्थाको होस् होइन, त्यस्ता व्यक्तित्वहरूलाई हामीले योपालि छनौट गर्ने हाम्रो भूमिका आइरहेको चाहिँ छ। यो भूमिका राम्रोसँग निर्धारण गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। अब यो त्यो भन्नुभन्दा पनि तपाईँको हामीलाई थाहा छ होइन, योपालि अब केही कुरामा भुल्ने कुरा चाहिँ हुँदैन हामीले होइन। अरू केही कृत्रिम लोभ लालचहरू हामी समक्ष होइन हाम्रो अगाडि प्रकट भएको सिलसिलामा हामी यस्ता विषयवस्तुलाई चाहिँ हामीले यति बेला हेर्नु हुँदैन। नीतिगत रूपमा निर्णय तजुर्बा गर्ने बेलामा चाहिँ पक्कै पनि हामीले राम्रो एकदमै आफ्नो मान्छे होइन हामीलाई चाहिँ दुःख सुखमा साथ दिने मान्छेलाई पठाउने हाम्रो जिम्मेवारी चाहिँ हो भन्दै भिडियो हेरेर सपोर्ट गरिराख्नु भएको छ। लाइक कमेन्ट्स गर्न नभुलिदिनु होला भन्न चाहन्छु। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,